नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार असोज 23 गते 2082 साल। आज भने नेप्से 22.59 अङ्कले बढेर 2582.18 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमै बजारमा एकदमै सकारात्मक स्पाइक देखियो, पोजिटिभ सर्किट नै लागेको अवस्था थियो र 20 मिनटको लागि बजार बन्द पनि भएको थियो। तर त्यसपछि खुलेको बजार चाहिँ त्यो लेभलको स्पाइक मेन्टेन गर्न सकेन अथवा सेकेन्ड चोटि बजार चाहिँ हल्ट हुन आज सकेको अवस्था छैन। 5%ले वृद्धि भएको भए सेकेन्ड हल्ट हुन्थ्यो र 6%को वृद्धिमा चाहिँ मार्केट नै आजको लागि इन्टायर ट्रेडिङ नै हल्ट हुन्थ्यो, तर त्यो खालको सिनेरियो देखिएन। सुरुको सर्किटपछि अथवा 4%को वृद्धिपछि जब बजार खुल्यो, बजारमा त्यो लेभलको स्पाइक सस्टेन हुन नसक्नुको रिजन के होला र त्यसपछि जुन तरिकाले बजार सम्हालिएको छ र लगातारको सेलिङ प्रेसर देखिएको छ त्यसलाई हामीले कसरी बुझ्न सक्छौँ र जुन तरिकाको सुरुमा जुन 4%को स्पाइक आयो त्यसको रिजन के हो त्यसको बारेमा पनि हामी डिटेलमा चर्चा गर्छौँ। अब मेन रिजन भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सेयर बजारमा एउटा पोजिटिभ प्रभाव पार्ने खालको तिनवटा एकदमै महत्त्वपूर्ण निर्णय गरेको छ। सबभन्दा सुरुमा त राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा लागेको 25 करोडको सीमा हटाएको छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले सेयर कारोबारमा जुन एक वर्षसम्म होल्ड गर्नुपर्ने अवस्था थियो त्यो चाहिँ घटेर 6 महिना मात्रै राखिएको छ। यो पनि एकदमै सकारात्मक भयो भने अर्को एकदमै पोजिटिभ भनेको राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको जुन 20% मात्रै लगानी बेच्न पाउने सीमा थियो त्यो पनि हटाएको छ। त्यसले गर्दाखेरि स्पाइक देखियो तर सस्टेन चाहिँ हुन सकेन। ल अब यसको पनि डिटेलमा हामी अब जुन तिनवटा निर्णय छन् त्यसको डिटेलमा पनि हामी चर्चा त गरि नै हाल्छौँ। पहिला चाहिँ एकचोटि आजको समरी हेरौँ, के कस्तो सिनेरियो छ सेक्टरको डिटेलमा हेरौँ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा अथवा हजुरहरूको जिज्ञासा हेरौँ, त्यसपछि फर्दर हामी चर्चा गरिहाल्छौँ। ल नेप्सेको समरी हेर्ने हो भने आज 5 अर्ब 27 करोडको कारोबार भएको छ भने 1 करोड 18 लाख किता सेयर कारोबार भएका छन्। 200वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने बिएसडिसी विन्ध्यवासिनी हाइड्रो भयो, त्यसै गरी एएचएल, सिओआरबिएल, सिन्धु, पिएचसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि छ र 41वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि टिएसएचएल, बिइडिसी, एएनएलबी, सिक्लेक्स, इएसपिएल यी कम्पनीमा सर्वाधिक फल छ भने 10वटा कम्पनीका लगानीकर्ताहरू आज अनचेन्जमा रहेका छन्। अभियान भयो, बिजिडब्ल्युडी, बिएससिएल, डोल्टी यी लगायतका कम्पनीहरू। ल अब एकचोटि टर्नओभरको हिसाबले हेर्ने हो भने शिवममा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी युएनएचपिएल, एचआरइएल, एनआरआइसी र एचडिएल। भोल्युमको हिसाबले हेर्ने हो भने युएनएचपिएल, शिवम, एचआइडिसिएलको प्रोमोटर सेयर, केभिएल, एनजिपिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबमा हाम्रो ल एकचोटि यसलाई रिफ्रेस गरेर हेरिहालौँ। ल सायद इन्टरनेटमा अलिकति समस्या देखिएको अवस्था छ, हामी यहाँनिर हेरिहालौँ है त। एचबिएल, एचआरएल, शिवम, युएनएचपिएल, इभिएलमा चाहिँ आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 56,300 ट्रान्ज्याक्सन भएको छ भने 313वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअलमा बजारको क्यापिटलाइजेसन लगभग 43 खर्ब 16 अर्बमा चाहिँ रोकिएको अवस्था छ। जबसम्म क्यापिटलाइजेसनको हिसाबले हेर्ने हो भने त 45 खर्ब अथवा अहिलेको लागि धेरै आइपिओ पनि आइसकेका छन्, राइट पनि लिस्टिङ भइसकेका छ होइन। त्यो हिसाबले अराउन्ड 46 खर्ब जतिको ब्रेकआउट नभइकन चाहिँ क्यापिटलाइजेसनको हिसाबले चाहिँ हामीले ल है अब बजारमा फेरि बुलिस सुरु भयो अथवा फेरि पनि बजारले एक लेभलको मोमेन्टम समातेको छ भनेर भन्न सकिने अवस्था चाहिँ देखिँदैन। र आज टोटलमा 313वटा स्क्रिप्टको चाहिँ कारोबार भएको अवस्था छ। इन्ट्राडे ग्राफ अनुसार बुझ्ने हो भने जुन तरिकाको लगानीकर्ताको सुरुको स्पाइक थियो त्यो सस्टेन हुन सकेन भन्ने नै आजको मेन कन्क्लुजन भयो। अब यसरी हामी चार्टबाट हेरौँ के छ त अवस्था भनेर हेर्ने भने अप्पर रिजेक्सन एकदमै बलियो देखिन्छ र त्यही यो सुरुको स्पाइक पछिको रिजेक्सन थियो र जुन एरियाबाट रिजेक्ट भएको छ नि त्यो एरिया पनि एकदमै सामान्य एरिया अनि त्यस्तो चाहिँ देखिँदैन, एकदमै बलियो कन्फिडेन्सको रेन्ज हो। इन्टायर यो साइडवेजभरिकै अथवा भनौँ यो बिचको साइडवेज पनि हेर्ने हो भने चाहिँ मेन हाम्रो रेसिस्टेन्सको एरिया भनेकै 2680 2700को रेन्ज थियो। आज ठ्याक्कै 2680को आसपास पुगेर चाहिँ बजार तलतिर झरेको छ र एकदमै स्ट्रङ यो च्यानलको पनि लोवर जोन भनौँ अथवा यो ट्रेन्ड लाइनको पनि एकदमै स्ट्रङ जुन तीन पटकसम्म रियाक्ट गरिसकेका छ भने अबको स्पाइक अबको यो तोड्ने प्रयास भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यो चाहिँ अलिकति असफल भएको जस्तो चाहिँ हामीले देख्न सक्छौँ है। तर अब यो असफल भनेरै डाइरेक्टली भन्न चाहिँ सकिँदैन अहिले नै हैन। तर जुन तरिकाको ल यत्तिको न्युजले चाहिँ बजारमा राम्रै स्पाइक ल्याउला है भन्ने खालको थियो त्यो चाहिँ सुरुमै अथवा भनौँ 20-25 मिनटमै बजारबाट चाहिँ हराएको छ भन्ने चाहिँ आजको अलिकति एउटा सकारात्मक खबर चाहिँ होइन, त्यो हिसाबले बुझ्न पर्यो है अल्टिमेटली। र बजारको यस्तो राम्रो न्युज आउँदा पनि सस्टेन हुन नसक्नु, अब यो जम्मा 22 अङ्कले बढेको छ आज जुन हैन, यो चाहिँ त्यति सकारात्मक चाहिँ होइन। जुन तरिकाको हामीसँग न्युजको वेटेज थियो त्यसलाई हेर्ने हो भने र जुन तरिकाले लगातार दुई दिन म्यासिभ फल पनि भएको थियो, दुई दिनमै 100 अङ्कभन्दा बढीको फल भएको थियो, यो हेर्दा यसलाई हेरेर आजको वृद्धिलाई हेर्ने हो भने त एकदमै यो गिरावट मात्रै अलिकति पज भएको इन्डिकेसन भनेर मात्रै बुझ्न सकिने चाहिँ अवस्था छ। मोमेन्टममा स्पाइक, भोलाटालिटीमा स्पाइक चाहिँ बजारमा देखिँदैन र यत्रो ठुलो फ्लक्चुएसनमा हुँदै गर्दा पनि हाम्रो टर्नओभर चाहिँ एकदमै कमजोर छ। त्यसले पनि लगानीकर्ताहरूले यो निर्णयलाई हेरेर चाहिँ म्यासिभली इन्ट्रीको लागि अहिले नै तत्कालै डिसिजन मेकिङ गरेनन् भन्ने पनि अर्को लेभलको एउटा कन्क्लुजन हामीले डिराइभ गर्न सक्छौँ, जुन सकारात्मक होइन सर्ट टर्मको लागि चाहिँ। त्यसरी हेर्नु पऱ्यो। ल अब एकचोटि एडीमा के छ, एकचोटि एडी हेर्ने हो भने आज डिस्ट्रिब्युसन नै देखिन्छ, त्यस्तो एकुमुलेसन देखिएन, बरु बढेको बेलामा बेच्ने जमात नै अलिकति हेभी देखियो भन्ने बुझिन्छ। ओबीमा चाहिँ अलिकति केही झिनो सुधार भएको छ, त्यसलाई चाहिँ हामीले वेट नै गर्नुपर्छ। योभन्दा अगाडिको हाई ब्रेक नहुन्जेलसम्म ओबिबीबाट हामीले क्लियर कट ल है बाइङको इन्डिकेसन भनेर भन्न सकिने अवस्था चाहिँ देखिँदैन, त्यसरी बुझ्न पर्यो। र आज अल्टिमेटली हेर्ने भने त सेलिङ प्रेसर नै एकदमै ज्यादा छ, जुन हामीले यो एआईबाट भोल्युम एस्टिमेटरबाट पनि हेर्न सक्छौँ। 73% आज सेलर स्ट्रेन्थ देखिन्छ, जुन सकारात्मक होइन सर्ट टर्म हिसाबले हेर्ने हो भने। ल अब हामी एकचोटि टेक्निकल्ली के छ बजारमा एकचोटि चर्चा गरिहालौँ है त। जस्तो हिजो पनि मैले चाहिँ भिडियो बनाउन सकेको थिइनँ, त्यसैले हामी चाहिँ डिटेलमा नै आज एकचोटि इनडेप्थमा नै चर्चा गरिहाल्छौँ। जस्तो 5 डेज एमए हेर्ने हो भने चाहिँ सुरुको स्पाइकले बाई सिग्नल ट्रिगर गरेको अवस्था थियो, तर सस्टेन हुन सकेन, जसको मिनिङ भनेको तत्कालको लागि बाइङ होल्डमा नै राख्न पर्ने इन्डिकेसन हामीले पाउन सक्छौँ। र यो फल भनेको हल्का गिरावट हुँदै गर्दा 2550तिरको एरियामा चाहिँ इन्ट्रीको लागि हेर्नको लागि सकारात्मक भनेर पनि हामीले बुझ्न सकियो। अहिलेको लागि एकदमै बलियो स्ट्रङ भनेको 2570को एरिया हो, तर अहिलेको राजनीतिक माहौल हेर्दै गर्दाखेरि त्यो खालको कन्फिडेन्स लगानीकर्तामा छैन र त्यो बजारमा पनि हामीले इन्टरप्रेट भएको देखिरहेका छौँ। त्यो रिजनले गर्दा 2550तिरको एरियालाई हामीले हेर्न सकियो। यो रिजनबाट स्पाइक लिन खोज्छ भने ओके, हामी 2650 जतिको टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। होइन यही लेभललाई ब्रेकडाउन दिएर तलतिर झर्छ भने चाहिँ 2450तिरको नै एरिया हामीले हेर्न पर्ने हुन्छ, अथवा योभन्दा तलको जुन यहाँ लिक्विडिटी लिएको एरिया थियो 2440तिरको, यो जोन नै हामीले नेक्स्ट टार्गेटको लागि हेर्नु पर्यो। अहिलेको लागि 2550तिरको जोन चाहिँ एकदमै सकारात्मक देखिन्छ। बुलिङ्गर ब्यान्ड हेर्ने भने आज मिडल ब्यान्ड तोड्न असफल भएको अवस्था छ। जबसम्म अब कन्फर्म भएर अगाडि बढ्ने हो भने मिडल ब्यान्ड ब्रेक गर्दैन तबसम्म इन्ट्रीको लागि रिस्की छ। होइन बजारमा अलिअलि स्पाइक अलिकति मोमेन्टम चेन्ज हुने बित्तिकै इन्ट्री गर्छु भन्ने हो भने चाहिँ 5 डेज एमए पिभट अथवा सर्ट टर्म इन्डिकेटर आरएसआई यिनीहरूबाट चाहिँ बाई सिग्नल आएपछि मात्रै अगाडि बढ्दा बेटर हुन्छ है। ल अब चाहिँ सुपर ट्रेन्ड पनि हेर्ने हो भने चाहिँ ल ठ्याक्कै यो बाई सिग्नल पछिको जुन हाम्रो ट्रेन्डको सपोर्टको एरिया थियो यहीँबाट अलिकति सकारात्मक लय समातेको छ र आजको यो सम्हालिने अथवा अलिकति जुन 22 अङ्कको वृद्धि छ यसको पछाडिको रिजन भनेको पनि म चाहिँ त्यही निर्णय नै मान्छु जुन राष्ट्र ब्याङ्कले लिएको छ। अब त्यसलाई हेर्ने हो भने अहिलेको लागि त यो रोकियो होइन, यो इन्डिकेसनबाट सेल सिग्नल आएको छैन, तर अल्टिमेटली चाहिँ नेगेटिभ मोमेन्टम छ भन्ने त प्रष्टै छ। त्यो हिसाबले स्पाइकमा सेलिङ गर्नु पनि नराम्रो होइन। जस्तो आजको सुरुको वृद्धिपछि हजुरले सेल गर्नुभएको छ अथवा सुरुको वृद्धिमा नै सेल गर्नुभएको छ भने त्यो चाहिँ नेगेटिभ देखिएन। अहिलेको माहौल, अहिलेको समसामयिक घटनाक्रम यी सबैलाई हेर्ने हो भने आन्दोलन चर्किँदैछ होइन, आज पनि कता आन्दोलन थियो, त्यो त्यस्तो हेर्दाखेरि चाहिँ अझै माहौल चाहिँ एउटा इन्डिसिजन नै छ भनौँ। सर्ट टर्म लगानीकर्ताहरूको कन्फिडेन्स डाउन छ, कन्फिडेन्स बिल्डअप हुन सकेको छैन भनेर बुझ्न पर्यो, त्यसरी हेर्नु पर्यो। ल ठिक छ, डाउन चेनबाट पनि हाम्रो मिडल च्यानल ब्रेक भएको छैन। अब यो ब्रेक भइसकेपछि चाहिँ हामी अगाडि बढ्दा बेटर होला अहिलेको सिनेरियोबाट हेर्दा चाहिँ। इचिमोकु जुन हामीले मिड टर्मको लागि हेर्छौँ मोमेन्टम बियरिस नै छ, त्यस्तो केही पनि चेन्ज छैन। र इएमए क्रसबाट हेर्ने हो भने पनि हाम्रो सिग्नल लाइनलाई आज ब्रेक मात्रै गर्न सकेको भए 2624 भन्दा माथि मात्रै क्लोज दिएको भए पनि हामी एकदमै पोजिटिभ हुन सक्थ्यौँ, तर त्यो पनि सिनारियो देखिएन। त्यसले गर्दाखेरि इएमए क्रसबाट पनि वेट एन्ड वाचको इन्डिकेसन चाहिँ प्रष्ट रूपमा हामीले पाउन सकिन्छ। ल अब ठिक छ, अब हामी त्यसो भए एकचोटि इन्डिकेटरबाट सबभन्दा पहिला आरएसआईले नै चेकआउट गरिहालौँ। आरएसआई हल्का स्पाइक लिन खोजेको अवस्था छ र आज भने हामी 37 मा रोकिएका छौँ। मेरो विचारमा चाहिँ जबसम्म यो 43, 43.5 को एरिया ब्रेक हुँदैन अथवा योभन्दा अघिल्लो हाई ब्रेक हुँदैन तबसम्मको इन्ट्री चाहिँ रिस्की नै छ है। यो चाहिँ सेलिङ नै हो, जस्तो यो अघिल्लो हामीले 7 अक्टोबरको भिडियोमा पनि चर्चा गरेका थियौँ। अहिलेको माहौल चाहिँ सेलिङमय नै छ अल्टिमेटली होइन। यो चार्ट क्यान्डल मात्रै हेरेर पनि हुँदैन, हामीले अहिलेको माहौल, अहिलेको घटनाक्रम सबै हेर्दाखेरि चाहिँ सर्ट टर्ममा बजारले एकदमै फड्को मारिहाल्ने त्यो खालको सिनेरियो छैन। त्यो हिसाबले हल्का फल पछिको इन्ट्री नै बेटर होला। र आरएसआईबाट पनि इन्डिकेसन चाहिँ सेम नै छ। योभन्दा अगाडिको यदि हिस्ट्रीलाई पनि हेर्ने हो भने चाहिँ होइन, अघिल्लो हाईको ब्रेकआउट पछि नै बाइङ चाहिँ जितेको अवस्था छ त्योभन्दा रिटेस्टमा भन्दा पनि। त्यो हिसाबले वेट गर्दा बेटर भन्ने नै देखिन्छ है आरएसआईबाट पनि हेर्ने हो भने। अब यसरी के छ त एमएसिडी मोमेन्टम इन्डिकेटरबाट एकचोटि हेरिहालौँ। जस्तो एमएसिडीबाट हेर्ने हो भने चाहिँ ल लाइट रेड क्यान्डल फर्मेसन भएको छ, हेभी फल जुन एउटा बियरिस ट्रिगर गरेको थियो त्यो चाहिँ पज भएको छ। त्यो पनि अहिलेको लागि सकारात्मक त मान्न सकियो, तर सकारात्मक हुनुको अथवा आजको वृद्धिको रिजन छ र त्यो रिजनमा जुन तरिकाको बाइङ आउनु पर्ने थियो त्यो देखिएको छैन, भोलाटालिटी कमजोर छ। त्यसले गर्दा आजको यो लाइट रेड क्यान्डल जुन हिस्टोग्राममा फर्मेसन भएको छ यसलाई चाहिँ हामीले इग्नोर गर्नुपर्ने भन्नेको मिनिङ जुन अघिल्लो कारोबार दिन डार्क रेड क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा जसले बेसलाई ट्रिगर गरेको छ त्यसलाई नै हामीले भ्यालिड मान्न पर्ने भन्ने खालको चाहिँ सिनारियो मैले चाहिँ बुझेको छु एमएसिडीबाट। भोलिको दिनमा पनि वृद्धि हुन्छ, भोलिको दिनमा 2610 भन्दा माथि क्लोजिङ दिन्छ भने ओके, हामी सर्ट टर्ममा सकारात्मक भएर 2680 सम्मको टार्गेटमा रिइन्ट्री गर्न सकियो। तर होइन भने चाहिँ आजको यो फ्लक्चुएसनलाई चाहिँ इग्नोर गरेर अस्तिको हिसाबले नै स्ट्राटेजी बनाउँदा बेटर देखियो एमएसिडीबाट हेर्दाखेरि चाहिँ। तर खासमा निर्णय सकारात्मक हो, सर्ट टर्ममा अलिअलि प्यानिकनेस सेलिङ आउँछ भने पनि हामीले चाहिँ त्यसलाई एउटा खरिदको अवसरको रूपमा लिएर अगाडि बढ्दा बेटर हुन्छ। त्यसरी पनि हामीले हेर्नु पर्यो। जब सबैजना डराएका हुन्छन् त्यो बेला भनेको नै हाम्रो लागि एउटा पर्फेक्ट बाइङको अवसर पनि हुनसक्छ। त्यसरी पनि हेर्नु, बजारको भयो भनेको नै एउटा होइन हामीले एउटा विवेकशील लगानीकर्ताको भनौँ एउटा किन्ने मौका हुनसक्छ, अवसर हुनसक्छ। त्यो हिसाबले हेर्नु पर्यो, धैर्य गर्नु पर्यो र डिसिप्लिनमा बसेर हामीले ट्रेड गर्नु पर्यो, त्यति मात्रै हो। अब बजारमा जस्तो सुकै फ्लक्चुएसन आओस् होइन, हामीले डिसिप्लिनमा बसेका छौँ, एउटा टेक्निकल इन्डिकेटरलाई फलो गरेका छौँ भनेर जेसुकै भए पनि हामी त्यही अनुसार चल्छौँ नि, हामीलाई बाहिरकोसँग मतलबै भएन। त्यो हिसाबले बढ्यो भने चाहिँ एउटा रोबोट जसरी चल्नु पऱ्यो क्या, त्यसपछि चाहिँ ट्रेडिङमा जित्न सकिन्छ। अब ट्रेडिङमा इमोसन बिचमा आउँछ भने चाहिँ ट्रेडिङ बिग्रिने सम्भावना बढी हुन्छ, किनभने इमोसनल जब हामीले ट्रेडिङ गर्न थाल्छौँ नि, अब अलिकति घट्यो भोलि त बढ्ला नि भन्दा भन्दै त्यो गिरावट कहिले 50% पुग्छ नि त्यो कहिले पनि थाहा हुँदैन। त्यो हिसाबले यदि ट्रिगर भएको छ स्टप लस भने सेल गर्न जान्नु पर्यो र यदि प्रफिट बुक अथवा हामीले जुन प्रफिटको टार्गेट राखेका थियौँ त्यो मिट हुन्छ भने प्रफिट बुक गर्ने एउटा कन्फिडेन्स पनि हामीमा हुनुपर्छ। त्यो दिने भनेको नै डिसिप्लिनले हो र डिसिप्लिनको लागि यहाँ जुन इन्डिकेटरहरू छ यिनीलाई चाहिँ हजुरले फलो गर्नुपर्ने नै हुन्छ है। यिनी यति त हेर्नै पर्ने इन्डिकेटर हुन्, यिनीभन्दा बाहेक चाहिँ हजुरको पर्सनल अब जस्तो भनौँ न अरू इन्डिकेटर टन्नै इन्डिकेटर छन्, यहाँबाट अरू अरू इन्डिकेटर पर्सनल अनुसारले अथवा योभन्दा अगाडिको हामीले चेक गरेर मजाले हेर्न सकियो, तर यति चाहिँ हेर्नै पर्ने इन्डिकेटरको रूपमा चाहिँ हामीले राख्दा हुन्छ है। यो चाहिँ धेरैवटा इन्डिकेटरबाट फिल्टर आउट गरेर हामीले यति राखेका हौँ, त्यो हिसाबले हेर्नु पर्यो। ल ठिक छ, त्यसो भए हामी एकचोटि अब के छ त सेक्टरको अवस्थातिर जाउँ। ल सेक्टरको अवस्था हेर्ने हो भने चाहिँ आज ट्रेडिङ सेक्टरमा अलिकति गिरावट भएको छ, अरू सबै सेक्टर सकारात्मक छ। त्यसमा पनि इन्भेस्टमेन्ट भयो, त्यसै गरी life insurance, finance, development bank, commercial bank, यी सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ होइन, यी सेक्टरमा चाहिँ 1% भन्दा बढीको आज वृद्धि भएको छ, नेप्सेको औसतभन्दा बढी भनौँ। र अरू सेक्टरमा लगभग सामान्य नेप्सेको औसत जति नै वृद्धि भएको देख्न सक्छौँ। त्यसमा पनि हाम्रो अदर सेक्टर भयो जुन म्यासिभली फल भएको सेक्टर थियो हाम्रो यो कारोबार दिन 7 अक्टोबरमा चाहिँ, यी सेक्टरमा चाहिँ अलिअलि अझै पनि म्यासिभ इन्क्रिज चाहिँ आज देखिएको अवस्था छैन। जस्तो म्युचुअल फन्ड भयो, अदर सेक्टर होइन, यी सेक्टरमा चाहिँ अलिकति कमजोर पर्फर्मेन्स नै आज हामीले देख्न सक्छौँ। अरूको त एकदमै राम्रो वृद्धि देखिन्छ, कुनै एउटा सेक्टर स्पेसिफिकको राइज चाहिँ आज देखिँदैन जुन सकारात्मक हो। हरेक सेक्टरको एउटा स्ट्रेन्थले मार्केट बढ्नु राम्रो हो, एउटा मात्रै सेक्टर एउटा हाई क्याप सेक्टरले म्यानिपुलेट गर्नुभन्दा पनि त्यो हिसाबले सकारात्मक छ। ल ठिकै छ, अब हामी त्यस्तो स्पेसिफिक सेक्टर नै त एकचोटि हामी other sector sorry trading sector चाहिँ हेरिहालौँ। आज फल भएको छ होइन, अरू त्यस्तो सेक्टरको अहिले देखिएन। ल ट्रेडिङमा हेर्ने हो भने त यो एरियाबाट रिजेक्सन बलियो एक लेभलको जुन हाम्रो स्ट्राटेजी छ नि प्राइस एक्सन अनुसारको स्पाइक लिन्छ र एउटै रेजिस्टेन्समा 4 पटकसम्म यहाँ त चारै दिन ठ्याक्कै यहाँनिर सकेन झऱ्यो भने यो निरै हाम्रो सेलिङको अपर्च्युनिटी थियो, त्यसरी झरेको छ र फेरि स्पाइकमा सेलिङ यही बलियो एउटा पिओसीको रेन्ज मान्नु पऱ्यो र सेलिङ नै छ। त्यो हिसाबले अबको लागि बाइङको लागि हेर्ने हो भने लगभग 3540 एरियामा हेर्नु पऱ्यो। होइन आजको लागि अलिकति म इग्नोर गर्छु भन्ने हो भने भोलिको कारोबार दिनको कारोबार समयको अथवा आइतबार कारोबार समयको पहिलो 1-2 घन्टा हेरेर मात्रै अगाडि बढ्दा चाहिँ बेटर होला। त्यसरी हेर्नु पऱ्यो, पहिलो 1 घन्टा चाहिँ हेरेको बेटर होइन, त्यसरी हेर्नु पऱ्यो। इम्पल्सिभ बाइङ जुन तरिकाले फेल भएको छ त्यसलाई हेर्दाखेरि चाहिँ सम्हालिने सम्भावना चाहिँ अलिकति कम नै प्रोभाबिलिटी छ भनौँ न, त्यो हिसाबले हेर्नु पऱ्यो। ल तर फेरि सेयर बजार हो होइन, यहाँनिर हामीले इन्स्ट्यान्ट डिसिजन मेकिङ गर्ने क्यापेबिलिटी पनि राख्नुपर्छ। त्यो हिसाबले त्यति बेलै हेर्दा बेटर। र बरु किन्ने त्यस्तो माहौल केही देखिन्छ भने हामी युट्युब कम्युनिटी पोस्ट अथवा हाम्रो वाट्सएप च्यानल मार्फत चाहिँ हामी जानकारी पनि गराउने चाहिँ छौँ। बजारमा सकारात्मक माहौल चाहिँ छ है भनेर पनि। ल ठिक छ, अब त्यसो भए हामी सेक्टर भइ नै हाल्यो होइन। आज सर्वाधिक वृद्धि भएको पनि एउटा हेरिहालौँ। इन्भेस्टमेन्ट सेक्टर रहेको छ। के छ त इन्भेस्टमेन्ट सेक्टरको अहिलेको अवस्था हेर्ने हो भने चाहिँ ल अब यसमा पनि ठिकै छ माहौल त होइन। अब प्रिओपनमा राम्रो स्पाइक आएको थियो यसमा र भोल्युम कम्पेरिटिभली कमजोर नै छ, स्पाइक फेल भएको अवस्था छ यसमा पनि अघिल्लो पिओसीको रेन्जबाट नै। सो that हल्का फल हुन्छ भने 102सम्म वेट गर्दा भयो, योभन्दा तल जान्छ भने वेट गरेर बस्नुभन्दा स्टप लस गर्दा चाहिँ बेटर सिनारियो देखियो, त्यसरी हेर्न पर्यो है त। ल त्यसो भए अब हामी केही कमेन्टतर्फ जान्छौँ। अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरू, तर त्योभन्दा अगाडि हामी एकचोटि हिजो राष्ट्र ब्याङ्कले लिएको तिनवटा जुन निर्णयहरू छन् त्यसको चाहिँ हामी एकचोटि समरी बुझिहालौँ है त। ल जस्तो सबभन्दा पहिला सेयर धितो कर्जाको 25 करोडको सीमा हटेको छ। यसको मिनिङ के हो त भन्दा योभन्दा अगाडि एउटा ग्राहकले सबै ब्याङ्क तथा वित्तीय संस्थाबाट मिलेर म्याक्सिमममा 25 करोड रुपियाँसम्म मात्रै सेयर धितो कर्जा लिन पाउने व्यवस्था थियो, तर त्यो चाहिँ अब यो सर्कुलरबाट हटेको अवस्था छ। यो पनि एउटा सकारात्मक भयो भनेको अब लगानीकर्ताले सेयरलाई धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट आवश्यक परे जति कर्जा चाहिँ लिन सक्ने भएका छन्। यो एकदमै सकारात्मक चाहिँ न्युज चाहिँ हो खासमा चाहिँ। यसले गर्दाखेरि भविष्यमा डिमान्ड बढ्न सक्ने सम्भावना चाहिँ एकदमै हाई छ। त्यस कारणले पनि अहिले स्पाइक केही फल हुन्छ भने चाहिँ हामीले बाइङको लागि हेर्न सक्ने चाहिँ अवस्था अथवा बाइङको लागि हेर्नुपर्ने चाहिँ बढी देखिन्छ। र अर्को निर्णय भनेको ब्याङ्क तथा वित्तीय संस्थाको लागि सेयर कारोबारमा जुन एक वर्षसम्म होल्ड गर्नुपर्ने त्यसलाई घटाएर त्यसलाई लचक बनाएर 6 महिना मात्रै बनाइएको छ। यसको मिनिङ भनेको चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाले 6 महिना मात्रै होल्ड गर्दा भयो होइन, यसमा त के नै छ र, 6 महिना मात्रै होल्ड गरेर त्यसपछि चाहिँ बिक्री गर्न सक्ने भयो। र त्यो बिक्री गर्दा पनि पहिला चाहिँ के थियो त भन्दा प्राइमेरी सेयरको अथवा प्राथमिक पुँजीको चाहिँ 20% रकमसम्म मात्रै लगानी चाहिँ बिक्री गर्न सकिन्थ्यो भने अब त्यो व्यवस्था हटेको छ भनेको अब बिक्री चाहिँ मजाले गर्न पाइयो। त्यो पनि एउटा सकारात्मक भयो, जसले गर्दाखेरि भोलाटाइलिटी पनि इन्क्रिज हुने देखियो, डिमान्ड साइड पनि इन्क्रिज हुने देखियो। यो चाहिँ एकदमै सकारात्मक भयो है त। ल त्यसो भए यही नै छ स्पेसिफिक न्युजहरू चाहिँ। अब हामी एकचोटि यतातिर गइहालौँ है त, कमेन्टतर्फ नै गइहालौँ। हामीले अब त्यस्तो स्पेसिफिक एउटा चार्ट बनाएर अथवा पिडिएफ त्यस्तोबाट चाहिँ हेरेनौँ, अहिले मैले भनि नै हालेँ होइन, भइ नै हाल्यो। ल र अझै हजुरले डेप्थमै हेर्न चाहनुहुन्छ भने मैले यसको फुल डिटेल नै होइन, जुन राष्ट्र ब्याङ्कबाट आएको निर्देशन छ त्यसको पिडिएफलाई नै मैले चाहिँ वाट्सएप हाम्रो च्यानलमा चाहिँ अपलोड गरेको छु, त्यहीँबाट हजुरले चेकआउट गर्न सक्नुहुन्छ। वाट्सएप च्यानलको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा रहेको छ अथवा टप कमेन्टमा रहेको छ, हजुरले डाइरेक्टली जोइन हुन सक्नुहुन्छ। र त्यो फ्री अफ कस्ट हो है, फेरि त्यस्तो केही पनि होइन। ल अगाडितिर गइहालौँ, के छ एचआरएल बाइजोनतिर आएको हो त के कस्तो छ भन्नुभएको रहेछ। एकचोटि एचआरएलतिर हेरिहालौँ के छ त अवस्था। हिमालयन रिइन्सुरेन्स अहिले हेर्ने भने हल्का फल भएको छ। बाइङ पोइन्टको लागि म चाहिँ एकदमै राम्रो राइट समय भन्छु। यस्तो फलमा राम्रो कम्पनी छ, त्यो हिसाबले इन्ट्रीको लागि हेर्नु नराम्रो चाहिँ होइन। हल्का अब मेन बेस्ट प्राइस भनेको चाहिँ अब यो सम्हालिने प्रयास गरेको छ, सो हल्का इन्ट्री गर्ने, स्टप लस 750को राखेर अगाडि बढ्दा पनि भयो, होइन भने 770-80तिरको एरियामा जुन योभन्दा अगाडिको लो छ यो एरियातिर चाहिँ इन्ट्री गर्ने र 750 740तिरको 720तिरको एरियालाई स्टप लस राख्ने पनि झन् बेटर स्ट्राटेजी हुनसक्छ। अब यो भनेको चाहिँ सर्ट टर्मको लागि नै हो भने अलिकति वेट गर्दा भयो होइन, लङ टर्म हेरेर अगाडि बढ्दैछु भन्नुहुन्छ भने चाहिँ अलिकति अहिले इन्ट्री गर्ने, हल्का फल हुँदाखेरि फेरि अलिकति इन्ट्री गर्ने हिसाबले अगाडि बढ्दा बेटर हुन्छ। एकदमै सर्ट टर्म हो भने पनि त्यो हिसाबले स्ट्राटेजी बनाउन सकियो। र मेन हजुरको क्वेसनको एन्सर गर्ने हो भने चाहिँ बाइजोनतिर आएको हो त भन्दा यस बाइजोनतिर चाहिँ आएको योभन्दा अगाडिको प्राइस हिस्ट्रीबाट चाहिँ हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। इन्ट्रीको लागि वाच लिस्टमा राख्न सकिने स्टक चाहिँ हामीले भन्न सक्छौँ। यति ठुलो सेक्टर हाइड्रो पावरमा केही कम्पनीको क्षतिले समग्र सेक्टरलाई नै प्यानिक गरेको छ भन्नुभएको थियो र थियो त्यो दिन चाहिँ, तर त्यो दिन त्यस्तो स्पेसिफिक सेक्टरले मात्रै भन्दा पनि माहौल नै केही नकारात्मक पनि थियो। त्यसको कन्टिन्युएसन हामीले अघिल्लो कारोबार दिन अथवा अर्थात् हिजो पनि देखेको अवस्था थियो। त्यो हिसाबले हेर्न पर्यो होइन। डाइरेक्टली एउटा भनौँ नेगेटिभ बायस त्यस्तो चाहिँ होइन। आजको गिरावट प्राविधिक नभएर नेगेटिभ बायस अथवा पब्लिक सेन्टिमेन्ट हो भन्नुभएको छ। त्यही त, त्यो पब्लिक सेन्टिमेन्ट यस्तो हो। फेरि हाइड्रो मेन झर्नुको रिजन भनेको एक त ठुलो वर्षा पनि भयो, जुन रिजनले गर्दाखेरि स्पेसिफिक त्यस्तो हाइड्रोमा एकदमै क्षति भएको भन्ने न्युज त आएको छैन, त्यही पनि एउटा त्यस कारणले गर्दा पनि अलिकति प्यानिकनेस आएको हुनुपर्छ।
र त्यही एउटा प्यानिकले नै गर्दाखेरि एक लेभलको गिरावट भएको हो र त्यस्तो फलमा हामीले त्यसलाई मार्केट डिसइक्विलिब्रियम पनि भन्छौँ र त्यस्तो बेलामा हामीले एउटा बाइङको अपर्च्युनिटी पनि देख्छौँ त्यो हिसाबले र ठिकै छ। र अर्को कुरा हेर्ने हो भने चाहिँ हाम्रो स्मार्ट प्रोले बाई दिएको स्टकले खासै पर्फर्म गर्दैन र अलि सुविधा चाहिँ भएन, एकै ठाउँमा चार्ट सेक्टर स्टकको सप्लाई समेत राख्नु पऱ्यो, त्यस्तै बनाउन पऱ्यो भन्नुभएको रहेछ। ठिक छ, म यो कुरालाई चाहिँ हाम्रो टिमलाई चाहिँ मैले जानकारी गराउनेछु है त। ल, मार्केट भोलि 60 अङ्क माथि जान्छ र अब तिहार अगाडि केही मुभ आउन सक्छ भन्नुभएको रहेछ हिजो, र अलिकति मुभ त देखियो तर सस्टेन हुन सकेन। त्यो हिसाबले चाहिँ सर्ट टर्म त्यति सकारात्मक छैन भन्ने नै हामीले बुझ्छौँ अहिलेको लागि चाहिँ। र पनि हेरौँ भोलिको दिनमा त्यस्तो फेरि मार्केटले मोमेन्टम लिन्छ भने हामीले फेरि हाम्रो डिसिजनलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ अथवा एमेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले हामीलाई चाहिँ सिकाउने भिडियो पनि हाल्ने भन्नुभएको थियो तर हाल्नु भएन, वेट गरे गरे भइयो होइन भन्नुभएको रहेछ। र कमर्सियल ब्याङ्कको स्कोप के कस्तो छ सर्ट टर्मको लागि होइन, के कस्तो छ त भन्नुभएको रहेछ। यस्तो हो, अब एक महिनाको टाइम फ्रेममा अहिलेको बिचमा हेर्नुहुन्छ भने अहिले त्यति राम्रो सिनारियो देखिँदैन है। राजनीतिक घटनाक्रम हेर्दै गर्दाखेरि, अहिलेको देशको माहौल हेर्दै गर्दाखेरि, जुन तरिकाको अन्तरिम सरकारमा हामी छौँ यो सबै हेर्दै गर्दाखेरि जुन तरिकाको फेरि पनि आन्दोलन चर्काउने जस्ता कुराहरू चलिरहेका छन् त्यसले कन्फिडेन्स झनै लो हुन्छ। सो सर्ट टर्म ट्रेडिङ चाहिँ अलिकति रिस्की नै छ। 6 महिना जतिको लागि हेर्ने हो भने चाहिँ एकदमै राम्रा स्टकहरू, फन्डामेन्टली बलिया स्टकहरू, डिभिडेन्ड क्यापेसिटी भएका राम्रा फन्डामेन्टल स्टकहरूमा चाहिँ लङ टर्म अथवा मिड टर्म भनौँ 6 महिनाको लागि अगाडि बढ्दा बेटर नै हो। लङ टर्म चाहिँ मार्केट एक लेभलको जुन तरिकाले हामीले नेप्सेको चार्ट पनि हेरिरहेका छौँ, लगातार बजारले चाहिँ होइन बियरिस इन्टायर साइकल लगभग बियरिस साइकल कम्प्लिट गरि नै सकेको छ। त्यो हिसाबले अब आउने भनेको बुल नै हो। जुन तरिकाले लामो बियरिस भयो, साइडवेज सकायो, एउटा स्पाइक, अब यसमै बुल सकियो त भन्न सक्दैनौँ किनभने बुल त योभन्दा 3200 भन्दा माथि गएपछि मात्रै सुरु हुने हो, त्यो त सिनेरियो नै छैन। यो च्यानल ब्रेक गरेको छ, यो नै नकारात्मक हो अहिले। र हजुरको क्वेसनलाई ठ्याक्कै इन्टरप्रेट गरेर एन्सर गर्ने हो भने चाहिँ जब बजारले फेरि यो च्यानलभित्र रिइन्ट्री गर्छ तब मात्रै बजारमा होइन रिइन्ट्रीको लागि चाहिँ सकारात्मक छ भन्ने चाहिँ बुझ्छु है म चाहिँ। जबसम्म यो च्यानलभित्र इन्ट्री गर्दैन तबसम्मको स्पाइक भनेको चाहिँ एउटा बेच्ने अवसर हो भन्ने नै मेरो चाहिँ कन्क्लुजन रहेको छ। त्यो हिसाबले हेर्दा भयो। लङ टर्ममा मार्केट माथि नै जाने हो भनेर पनि एग्रेसिभली अगाडि बढिहाल्ने बेला चाहिँ छैन। त्यसको लागि हामीले 2440तिरको एरियालाई चाहिँ बढी हेर्न सकिन्छ। अहिले चाहिँ वेट नै सजेसन चाहिँ देखिन्छ। पिएचसिएलको के हो त भन्नुभएको छ। पिएचसिएलको त अब आज त राम्रो वृद्धि भएको छ, अघि टप गेनरमा हामीले नाम देखेका थियौँ। यस्तो च्यानलको लोवर रेन्जबाट स्पाइक भएको छ भने मिडल रेन्ज 425सम्मको टार्गेट अहिलेको लागि हामीले देख्न त सकियो, तर यसको प्रोमोटर सेयर लकिनको चाहिँ लगभग यही नोभेम्बरमा होला सायद। सो सेलिङ त्यही अनुसारले नै चलिरहेको छ र झनै म्यासिभ सेलिङ पनि आउन सक्छ। सो यहाँ तलतिर किनेका छौँ भने सर्ट टर्मको लागि हेरेर नै अगाडि बढ्दा चाहिँ बेटर हुन्छ, त्यो हिसाबले हेर्न पऱ्यो है। ल ठिक छ, पिएचसिएल पनि हजुरको चाहिँ डेली हेर्छु। एसएमएचएल बाई गर्न के कस्तो सिनेरियो छ होइन, ओभर भ्यालुड हो कि अन्डर भ्यालुड हो कि के कस्तो छ भनेर पनि भन्नुभएको रहेछ। खेलाडी लागिरहेको हो यो के हो त भन्नुभएको छ। एकचोटि एसएमएचएल पनि हामी हेरिहालौँ। र फन्डामेन्टली हेर्ने हो भने इपिएस 6 छ, नेटवर्थ पनि 100 भन्दा माथि नै छ, राम्रै मान्न सकियो होइन हाइड्रो कम्पेरिटिभली हेर्दै गर्दाखेरि। र अब यस्तो हो, अब यसमा ल 15% मात्रै हाम्रो पब्लिक सेयर भयो, 33 लाख मात्रै रहेछ। त्यो हिसाबले त अहिले त्यसको त एक लेभलको हामीले होइन लो क्यापको स्पाइक देखिसकेर पनि बजार तलतिर झर्दैछ, एउटा डिस्ट्रिब्युसन फेजमा छ भनौँ अहिलेको सिनेरियोबाट। त्यसलाई भ्यालिड गर्नको लागि हामीले अनब्यालेन्स भोल्युम हेर्छौँ र अनब्यालेन्स भोल्युम हेर्दा चाहिँ जुन तरिकाले हामीले प्राइसमा फल देखिरहेका छौँ त्यो तरिकाको एग्रेसिभ फल चाहिँ हाम्रो ओबिबीमा देखिँदैन है। त्यस हिसाबले हेर्दाखेरि चाहिँ जस्तो हेरौँ न, योभन्दा अगाडिको यहाँनिरको एकुमुलेसनको चार्ट यहाँनिर छ, तर अहिले हामी त्यही प्राइसमा आउँदै गर्दाखेरि ओबिबी चाहिँ त्यो लेभलमा आएको छैन भनेपछि त्यो लेभलको सेम डिस्ट्रिब्युसन चाहिँ हामीले देख्दैनौँ। तर पनि सर्ट टर्म माहौल गिरावटमै छ, सो that हामीले सेलिङको लागि नै हेर्दा बेटर भनेर चाहिँ बुझ्न सकिन्छ। अहिले अब हल्का तलतिर आउँछ भने चाहिँ बरु 770तिर इन्ट्री गर्ने र 805, 810तिरदेखि 830-40सम्मको टार्गेट राखेर सर्ट टर्म एकदमै एग्रेसिभको लागि पनि स्ट्राटेजी चाहिँ बनाउन सक्छौँ। त्यो हिसाबले हेर्नु होला एसएमएचएलको लागि। अब म चाहिँ यसलाई अन्डर भ्यालुड भनेर त भन्न मिल्ने अवस्था चाहिँ छैन अहिले। कम्पेरिटिभली हेर्ने भने त अब र यसको रियल भ्यालुसँगै होइन नेटवर्कसँग कम्पेयर गरेर हेर्ने भने त ओभर भ्यालुड नै देखिन्छ। तर पनि अब सेम सिनेरियो यस्तै नै छ नेपालमा। अब यस्तो भ्यालुएसनको हिसाबमा हेर्ने भने त होइन कुनै पनि स्टक प्रपरली भ्यालुड छ जस्तो त लाग्दैन मार्केट प्राइस हिसाबले। र त्यसलाई कम्पेरिटिभली हेर्दै गर्दाखेरि एसएमएचएललाई भ्यालुएसनको आधारले भन्दा पनि सर्ट टर्मको अहिलेको प्राइस सेसनको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ सिनारियो राम्रो छैन, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल बिएचएल किन्दा कस्तो होला त भन्नुभएको छ। अब हामी एकचोटि हेरिहालौँ बिएचएल अहिलेको अवस्था के छ त बलेफी हाइड्रोको भन्दा यो च्यानल एउटा बनाउन खोजेको छ, यहाँदेखि नै हामीले चर्चा गर्दैछौँ। यस्तो लामो साइडवेज मेन्टेन गर्छ भने यसमा रिस्क लिने होइन, वेट गर्ने हो, नभने लोवर च्यानल ब्रेकडाउन दियो भने झनै बियरिस इन्डिकेसन र स्पाइक लिँदैछ। बरु यसमा एउटा के अपर्च्युनिटी देखियो भने लगभग हाम्रो डबल टच तल र माथि पनि लगभग डबल टच भइसकेको छ। त्यो हिसाबले च्यानलको लोवर रेन्जमा किन्ने भनेको लगभग 150तिर किन्ने र म्याक्सिमममा 200सम्मको टार्गेट राखेर अगाडि बढ्ने, त्यो हिसाबले चाहिँ हेर्दा बेटर हुन्छ। र त्यो पनि एकदमै सकारात्मक माहौल हुँदै गर्दाखेरि, नत्र अहिलेको बेलामा चाहिँ 160 150देखि 60 बिचमा इन्ट्री गरेर अराउन्ड 180देखि 85सम्मको लाइनमा चाहिँ सेलिङको स्ट्राटेजी बनाउनु राम्रो हो। अहिले चाहिँ वेट नै गर्ने हो, यो एरियामा 180तिर किनेर अगाडि बढ्ने जस्तो माहौल चाहिँ तत्कालै चाहिँ देखिएको अवस्था छैन। होइन एकदमै ल रिस्कै लिउँ, ठिक छ। अब यो पनि एक लेभलको राम्रै सपोर्ट हो, ग्यापको एरिया छ होइन, योभन्दा अगाडिको स्लाइट पिओसी पनि हामीले देखियो यहाँ पनि होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ 180मा तर टाइट स्टप लस राखेर अराउन्ड 199सम्मको टार्गेट, 200सम्मको टार्गेट राखेर अगाडि बढ्दा पनि राम्रै हो। किन्नको लागि वेट नै गर्नुहोस् भन्छु म चाहिँ। हेर्नु होला भोलिको दिनमा रिभर्सल आउँछ भने हो कि हामी अगाडि बढ्ने हो, होइन भने त्यस्तो एग्रेसिभली अगाडि बढ्न पर्ने सिनेरियो छैन। जिएचएल कतिसम्म घट्ला बाई पोइन्ट हेरिदिनु पऱ्यो भन्नुभएको छ। एकचोटि जिएचएल चाहिँ हामी हेरिहालौँ के छ त, लामेदी हाइड्रोको अवस्था कतिसम्म गिरावट होला त। अब यसमा सिनारियो कस्तो छ भनेर हेर्ने हो भने चाहिँ ठिक छ, ऱ्यापिड हामीले मुभमेन्ट देख्यौँ, च्यानल यहाँनिरबाट यो इन्भ्यालिड भएको छ, तलतिर झऱ्यो, रिटेस्ट फेल भएर तलतिर झरेको छ। सो अहिलेको लागि म्याक्सिमम् फल त्यस्तो अब इन्टायरली म्याक्सिमम् फल भनेर भन्न त सकिने अवस्था भएन, तर अहिलेको सिनारियो र सर्ट टर्म टार्गेट हेर्ने हो भने 195सम्मको टार्गेट अथवा 199सम्मको फलको प्रोभाबिलिटी हामीले देख्न सक्छौँ। अब यो एरियामा बजारले कस्तो रियाक्सन आउँछ, यस्तै बाइङको मोमेन्टम देखिन्छ, राम्रो भोल्युम आउँछ, राम्रो भोलाटालिटी देखिन्छ भने ओके हामी अगाडि बढ्छौँ। होइन यो एरियाबाट बजारले फेरि पनि रिभर्सल दिन्छ, त्यस्तो खालको बाइङ मोमेन्टम एकदमै कमजोर देखियो, भोल्युम एकदमै कमजोर छ भने हामीले वेट गर्ने हो, अगाडि बढ्ने होइन। त्यसपछि अर्को सपोर्ट भनेको सिधै 160को एरियामा छ, त्यो हिसाबले हामीले हेर्न पर्यो। र भोल्युम स्ट्रेन्थ मिटरबाट हेर्ने हो भने 84% अहिले सेलिङ स्ट्रेन्थ देखिन्छ, जुन सकारात्मक होइन सर्ट टर्म हिसाबले, त्यो हिसाबले हेर्न पर्यो। एसबिएलको हेरिदिनु पर्यो के छ त भन्नुभएको छ, एकचोटि हेरिहालौँ एसबिएलको अवस्था के छ त अहिलेको। हिमालयन ब्याङ्क लिमिटेड हेर्ने हो भने अहिले 200को एरियामा छौँ। धेरै साथीहरूलाई त अब यसको त आइपिओ पनि पर्यो होइन, 1570मा भरेका थियौँ, 1500को 2000 छ अहिले, यताउता ब्रोकर चार्ज काट्दा त ब्रेक इभन नै हुन्छ सायद। त्यो हिसाबले के गर्ने त, बेच्ने कि होल्ड गर्ने भन्दा अब जतिको त्यति छ भने किन बेच्ने, होल्डै गरौँ, डिभिडेन्ड आउला भविष्यमा त होइन। अब त्यो 1000-1500ले म्यासिभली चेन्ज गर्ने हामीले पुरै इन्टायरली भन्ने त्यस्तो केही पनि हुँदैन। सो आइपिओ छ भने वेट गर्दा भयो, तर सेकेन्डरीमा इन्भेस्ट गरेका छौँ भने चाहिँ अथवा आइपिओ नै छ भने पनि हामीले हल्का फल हुँदै गर्दाखेरि 180तिर चाहिँ इन्ट्री गर्ने हो भने हल्का स्पाइकमा कमर्सियल ब्याङ्क राम्रै छ सिनारियो, गभर्नरज्यू अर्थमन्त्रीज्यू सबै ब्याङ्क वित्तीय संस्थाप्रति सकारात्मक नै हुनुहुन्छ त्यो हिसाबले, र त्यो हामीले सर्कुलर मार्फत अथवा मधुनीति मार्फत पनि देखि नै रहेका छौँ। त्यो हिसाबले चाहिँ पालो आउँछ नै है, पालो त आउँछ नै होइन, त्यो हिसाबले चाहिँ हेर्न पऱ्यो। एसबिएललाई पनि अराउन्ड 210सम्मको टार्गेट राखेर हामीले इन्ट्री हेर्न सकिन्छ, त्यसरी हेर्न पऱ्यो है। इन्ट्रीको लागि हेर्न सकिन्छ 180तिरको, 180 85तिरको लाइनमा भनौँ न, त्यो हिसाबले ठिकै छ। एलएसएल भन्नुभएको छ, के छ त एलएसएलको लागि? लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड हेर्ने हो भने के छ त अहिलेको अवस्था माहौल हेर्दै गर्दाखेरि हाम्रो ठिक छ, च्यानलमा बहिरहेको छ च्यानल ब्रेकडाउन र अहिले इन्ट्री गर्ने माहौल त्यस्तो होइन, र यसले फेरि पनि च्यानलभित्र रिइन्ट्री गरेको इन्डिकेसन दिन्छ। एउटा अप्सन 230 भन्दा माथि इन्ट्री गर्ने र अर्को अप्सन भनेको 200तिरको एरियामा 205तिर भनेको योभन्दा अगाडिको पिओसीको रेन्जमा आउँछ भने इन्ट्री गर्ने, त्यही दुईवटा अप्सनमा राख्नु होला। यो बिचमा यो ब्रेकडाउन दिँदै गर्दाखेरि इन्ट्री गर्नु चाहिँ रिस्की छ र अहिले पनि यसले विक नै फर्मेसन गरेको छ, ब्रेकआउट दिन सकेको छैन, जसको मिनिङ स्ट्रेन्थ कमजोर छ र स्ट्रेन्थ कमजोर छ भन्ने देखिँदा देखिँदै अगाडि बढ्नु त रिस्की हो नि त, त्यो हिसाबले चाहिँ हेर्न पर्यो है त। ल ठिक छ एलएसएल। त्यसो भए अब भिडियो त अलिकति लामै भइसकेको छ आज, हामी एउटा लास्ट हेरौँ सिएचडिसीको के छ त अवस्था। ल ठिक छ, सिएचडिसी के छ त हेर्ने हो भने म्यासिभ फल छ, राम्रै अब बढाइयो माथि 3000सम्म पुग्यो र अहिले झरेको छ। त्यो हिसाबले म त भन्छु बाइङको लागि रिस्की हो, है, सिनारियो रिस्की छ। यस्तो स्टकहरूमा हामीले अनब्यालेन्स भोल्युम चाहिँ मलाई एकदम बेटर लाग्छ। अनब्यालेन्स भोल्युम हेर्ने हो भने चाहिँ त्यो लेभलको डिस्ट्रिब्युसन देखिँदैन भने चाहिँ हल्का फलपछि फेरि स्पाइक लिन सक्ने पोसिबिलिटी आइछ, तर त्यसको मिनिङ फेरि एग्रेसिभली अहिले नै हामी फालिहालौँ भन्ने सिनारियो चाहिँ छैन, बलियो सपोर्ट चाहिँ हो। सो 2105तिरको एरियामा रिस्क लिन सकियो, तर स्टप लस चाहिँ एकदमै टाइट राख्नु होला होइन। यहाँ किन्ने फेरि यहाँ तल गएर पछि 1400मा पुग्यो, माथि त हामीले होइन 2100मा किनेका थियौँ त्यो भनियो भने चाहिँ फेरि सर्ट टर्ममा किनेको लङ टर्म इन्भेस्टर भइयो कि त्यो त अलि भएन नि त, डिसिप्लिनमा बस्नु पऱ्यो। त्यो हिसाबले कति भयो त यहाँबाट रिस्क लिने हो भने 2100मा हुँदै गर्दाखेरि ल कति लिने, 6%सम्मको रिस्क लिँदा 1980 हुन्छ होइन, 2000सम्मको रिस्क लिँदाखेरि हामीलाई 5%को हुन्छ, 5%को स्टप लस राखेर अगाडि बढ्ने हो भने राम्रै हो है। किताबमा 105 रुपियाँको अथवा 100 रुपियाँ जति गिरावट भइसकेपछि म चाहिँ जसरी पनि बेच्छु है, गिरावट हुँदा वृद्धि हुँदाखेरि चाहिँ लगभग 2500सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। भनेको रिस्कमा 5% भयो भने यो एरियाबाट स्पाइक हुँदै गर्दाखेरि हामीले 16देखि 18-19%सम्मको प्रोभाबिलिटी देख्न सक्छौँ, जुन राम्रै छ रिस्क रिवार्ड रेसियो, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अहिलेको लागि वेट गर्ने हो सिएचडिसी चाहिँ, बरु हल्का यहाँनिर इन्ट्री गर्दा पनि भयो, किनभने सपोर्टहरूमा योभन्दा अगाडि पनि ठ्याक्कै हल्का रिभर्सल, यहाँ पनि ठ्याक्कै स्पाइक आयो होइन, त्यो हिसाबले हल्का हल्का केही पोजिटिभ आउन सक्छ, तर एकदमै चनाको एकदमै सर्ट टर्म मोटिभ नै राखेर अगाडि बढ्नु होला भन्छु म चाहिँ सिएचडिसीको लागि। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो राष्ट्र ब्याङ्कको तिनवटा ठुला निर्णयको चाहिँ मैले वाट्सएप ग्रुपमा चाहिँ हजुरहरूलाई पोस्ट मार्फत जानकारी चाहिँ गराउनेछु। धन्यवाद।